नमस्कार, टिकटक रोस्टमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजकुमार कुँवर। यो लकडाउनको बेलामा कि टिकटक कि लुडो, टेक्यो घुँडो खेल्यो लुडो। मसँग आज 10वटा स्पेसल टिकटकहरू छन् र ती टिकटकहरूमा म रोस्ट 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 गरेर यहाँहरूलाई स्पेसल मनोरञ्जन दिने तर्खरमा छु। मनोरञ्जन लिने होइन त। हरिबिजोग राहत बाँड्न भनेर, नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा गरेर सङ्क्रमित गर्ने काम नेताले गरे, मन्त्रीले गरे, सांसदले गरे। यो 10 नम्बरको टिकटक। दर्शक महानुभावहरू, अब यहाँ नेताले नगरे, मन्त्रीले नगरे, सांसदले नगरे, तपाईँ हामीले गर्ने हो? हामीले घन्टा गर्ने भने गर्ने नै नेताले, मन्त्रीले, सांसदले हो। अलिअलि गरे भनेदेखि तिनीहरूका आसेपासे हुन्छन् नि होइन, त्यो आसेपासेहरूले गर्ने हो। अब तपाईँ हामीले त पाए पो गर्नु होइन, जसले पाउँछ त्यसले गर्ने हो, जसले पाउँछ त्यसले हाम हाम पनि पार्ने हो। देश हाम्रो मात्रै हो र भने नेताहरूको देश होइन, मन्त्रीको देश होइन, सांसदको देश होइन, सबैको देश हो। सबैले खान पाउनुपर्छ। अनि खाने मान्छे त बाँच्ने हो यो संसारमा, नखाने मान्छेहरू त गइसके। कृष्ण प्रसाद भट्टराई खाएनन् गए, गणेश मान सिंह खाएनन् गए, मनमोहन अधिकारी खाएनन् गए। अहिले खानेहरू बसिरहेछन्। जसले खायो त्यसले स्वाद पायो, अनि एकचोटि स्वाद पाएपछि बारम्बार खाइराख्न मन लाग्दैन र भनेको। अब टिकटक रोस्ट नम्बर 9। केटीले भन्छन् एलर्जी हुन्छ एउटै अनुहार हेरिराख्यो भनेदेखि त। केटाले भन्छ एलर्जी भएदेखि साबुन लगाएर धुने नि त। अनि केटीले भन्छन् के तिम्रो अनुहार? केटाले भन्छ तिम्रो आँखा। वाह, आँखा पनि साबुन पानीले धुनुपर्ने? आँखामा साबुन पानी पर्यो भनेदेखि के हुन्छ थाहा छ? हेर्नै सकिँदैन। त्यही हेर्न नसकेको बेलामा दाउ पारौँला भनेर आँखा साबुन पानीले धुने भनेको होला। हामी बुझ्दैनौँ केटाहरूको इच्छा। म पनि त केटै हो नि, कहाँ बुढो भएको छु र होइन। त्यो भएर केटाहरूको दाउ चाहिँ धेरै हुन्छ के, दाउ, चौका दाउ, पन्जा दाउ, छक्का दाउ, यो दाउहरूको कुरै नगरौँ। यहाँ मान्छेले दाउ हेरेर बसेका छन्। तपाईँ पनि जोगिनुहोस् है, कसैले दाउ हेरेर बसेको छ कि पक्का पनि तपाईँले पनि अरूलाई दाउ हेर्नुभएको छ कि दाउ पर्ने बित्तिकै बाउ बन्ने विचार छ कि कसो? पक्का पनि कतिपय मान्छेको दाउ लाग्ने बित्तिकै बाउ बन्ने सपना पनि हुन सक्छ। यो लकडाउनको बेलामा जनसङ्ख्या वृद्धि हुन्छ भनेर WHO ले भनेको छ। WHO। अनि जनसङ्ख्या वृद्धि भएपछि तपाईँ बाउ त त्यत्तिकै बनिहाल्नुहुन्छ नि होइन, साबुन पानी लाएर आँखा धुनै परेन नि। अब टिकटक रोस्ट नम्बर 8, ससुरा र ज्वाइँको कुरा छ। टिकटकमा यो भिडियो भाइरल छ। भाइरल भन्ने छ नि त अहिले त होइन। भाइरल भन्ने बित्तिकै थुप्रै प्रकारका भाइरलहरू हुन्छन् होइन। यसमा चाहिँ ससुरा र ज्वाइँको कुरा छ। ससुराले थाहा पाउँछ एकचोटि ज्वाइँ चाहिँ जड्या परेछ, रक्सी खाने रहेछ। अनि ससुराले भन्छ ज्वाइँलाई, ज्वाइँ साहब तपाईँ त रक्सी पिउनु हुँदो रहेछ, पहिला मलाई किन नभनेको? ज्वाइँले पनि ससुरालाई भन्छ, ससुराजी तपाईँको छोरीले रगत पिउँदै रहेछ, पहिला मलाई किन नभनेको? जवाफ त कडा दियो त ज्वाइँले होइन। अब बिहे गरिसकेपछि चाहिँ के पिउने के नपिउने, कसरी जिउने कसरी नजिउने भन्ने कुरा चाहिँ थाहा हुन्छ कि। बिहे नगरेकाहरूलाई त थाहा हुन्न होइन। तपाईँको बिहे भएको छ भनेदेखि तपाईँले थाहा पाइरहनु भयो होला यो लकडाउनको बेलामा चाहिँ कतिको कठिन हुँदो रहेछ 24 घन्टा श्रीमतीसँग बिताउनको लागि भनेर होइन। तैपनि यहाँ ज्वाइँले जुन जवाफ दियो कडा जवाफ, ससुरो चुप, किनकि जवाफै छैन। यो दुनियाँ कसैले के पिउँछन् कसैले के पिउँछन्, कतिले त मैले आँसु पिएर बाँचेको छु, वाह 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 वाह।
त्यस्ता खालका सायरीहरू पनि भन्छन्। कोही आँसु पिएर बाँचेको हुन्छ? आँसु एक गिलास निकालेको छ अहिलेसम्म कसैले? कि वर्ल्ड रेकर्ड राख्नु पर्यो? गिलास थापेर आँसु भरिन्छ र? भरिन्न नि, होइन? अनि तपाईँको छोरी रगत पिउँछ भनेर मलाई किन नभनेको? अब साँच्चै रगत पिउँछन् त बिहे गरेपछि श्रीमतीले श्रीमानको? I don't believe that, म विश्वास गर्दिनँ। कुनै पनि श्रीमतीले श्रीमानको रगत पिउँदैनन् अनि श्रीमानलाई दुखी देख्न चाहँदैनन्। तर परिस्थिति बन्न सक्छ कहिलेकाहीँ श्रीमान टन्न दिनु पर्यो, बेलुका आएर झगडा मात्रै गर्छ भनेदेखि पनि श्रीमतीले श्रीमानको रगत पिउँदैनन्। केही गरी महिलालाई रिस उठिहाल्यो, खपि नसक्नु अति भयो भनेदेखि बरु मुटु खाइदिन्छन् काटेर। अब लागौँ टिकटक रोस्ट नम्बर 7। 7 नम्बरमा रहेको छ केटा र केटी बिहे हुन्छ। बिहे भइसकेपछि केटीले केटालाई भन्छिन्, तपाईँले कागजी प्रमाणको लागि बिहे गरेको होइन? केटाले भन्छ होइन। त्यसपछि केटीले भन्छिन्, त्यसो भए मन्दिरमा किन बिहे गरेको त, झ्याइँ झ्याइँ बाजा बजाएर किन बिहे नगरेको? त्यसपछि केटाले जवाफ दिन्छ, बिहे मन्दिरमा नगरे आर्यघाटमा गर्छन् त। जवाफ चाहिँ कडा दिन्छ हो त। बिहे मन्दिरमा गरिन्छ कि घरमा गरिन्छ कि अदालतमा कानुनी रूपमा गरिन्छ? Court marriage. तपाईँ विवाहित हुनुहुन्छ भने कस्तो विवाह गर्नुभएको छ अनि त्यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको सुख सैल मोज मस्तीमा हुनुहुन्छ, तपाईँलाई नै थाहा होला। विवाह आर्यघाटमा गरेको अहिलेसम्म देखेको पनि छैन, देख्न पनि नपरोस् होइन। आर्यघाटमा गर्ने काम आर्यघाटमा गरिन्छ, मन्दिरमा गर्ने काम मन्दिरमा गरिन्छ, अनि समाजमा गर्ने काम अदालतमा गर्ने काम पनि त्यहीँ गरिन्छ। विवाह त्यही भएर मन्दिरमा धेरैले गर्छन्। घरबाट टाप भागेर गयो मन्दिरमा, देउतालाई साँची राख्यो, खुरुखुरु बिहे गर्यो। अब देउतालाई यसो भेटीसेटी चढाइदियो, त्यहाँ पुजारी छन् भने टिका लगाइदिइहाल्छन्। पछि कुन बेला छुट्छ, कहाँ पुगिन्छ, पूर्व पश्चिम उत्तर दक्षिण कुन ठाउँमा पुग्ने हो त्यो कुरा न देउतालाई थाहा हुन्छ न पुजारीलाई थाहा हुन्छ। अब देउताले पनि कतिको हिसाब किताब राख्नु, एउटा मन्दिरमा एक दिनमै 50-60 जनाभन्दा बढीको बिहे गराउनुपर्छ देउतालाई। देउताले कि एकाउन्टेन्ट राख्नु पर्यो, एकाउन्टेन्ट कसलाई राख्ने, एकाउन्टेन्टले फेरि हिसाब गडबड गर्दैला। यहाँ त गडबड गर्ने मान्छेहरू पनि छन् नि, बिहेमै गडबड हुन्छ होइन। बिहेमै कति नक्कली सुन लगाएर गडबड गरेका हुन्छन्, टक्क नक्कली सुन लिएर गएको छ, झपक्क लगाएको छ, चिन्नेले चिन्छन्, नचिन्नेले चिन्दैनन्। अब चिने पनि के गर्नु, ज्वाइँले नक्कली सुन ल्यायो भनेर छोरी नदिने कुरा भएन, आफ्नै बेइज्जत हुन्छ। त्यो भएर नक्कली सुन लगेर बिहे गरेर ल्याउनेहरू पनि छन्। अनि मन्दिरमा एक धर्को सिन्दुर हालिदिएको भरमा पनि बिहे गरेर ल्याउनेहरू छन्। बिहे त गर्नै पर्यो, मन्दिरमा बिहे गरेपछि त सजिलो, एक फन्को घुम्यो, दुई फन्को घुम्यो, कति फन्को घुम्नुपर्छ घुम्यो, त्यसपछि बिहे गर्यो। केही गरी बिहे अब असफलतातिर गयो, लफडातिर गयो भनेदेखि पहिला देब्रेबाट घुमेको छ भने फेरि दाहिनेबाट घुम्यो, त्यो चाहिँ फर्काएको। भगवान्सँग माफी माग्यो, माफी माग्नु त पाइन्छ नि होइन, मन्दिरमा बिहा गर्नुको फाइदा पनि रहेछ। अब लागौँ टिकटकको रोस्ट नम्बर 6। 6 चाहिँ गजबकै छ, एकदम रमाइलो छ, झकास छ। भटमास खाँदा छेर्नेले दिनभरि टिकटक हेर्नेले, वाह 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 वाह। भटमास खाँदा छेर्नेले दिनभरि टिकटक हेर्नेले, वाह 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 वाह। भटमास खाँदा छेर्नेले दिनभरि टिकटक हेर्नेले भगाइ लैजाऊ भन्दैछे महिनामा दुईटा पोइ फेर्नेले। महिनामा दुईटा पोइ फेर्नेले भगाइ लैजाऊ भन्ने आँट नगर्ने त कुरै भएन। अब भगाइ लग्यो भने 15 दिन टिक्ने रहेछन्, उस्तै पऱ्यो थोरै भयो भने 10 दिन 12 दिन, हनीमुन त 15 दिनको हुने रहेछ। 15 दिनमा एक दिन सुहाग रात, 14 दिनको हनीमुन, महिनामा दुईटा पोइ फेरेपछि त यो पोइ फेर्नाले पनि साह्रो टेन्सन भएको छ हेर्नुहोस् हाम्रो समाजमा, हाम्रो देशमा पनि। अब नेपालमा त खासै त्यति धेरै पोइ फेर्दैनन्, यदि नेपालमा दुईटा फेर्छन् भनेदेखि अमेरिकातिर त महिनामा 15वटा फेर्छन् होला होइन। जसले सक्यो त्यसले फेर्यो, जसले फेर्यो त्यसले हेर्यो होइन। अब यो टिकटक चाहिँ खुब रसिलो र रमाइलो खालको लाग्यो होला तपाईँहरूलाई होइन। महिनामा दुईटा पोइ फेर्दाखेरि एक वर्षमा कतिवटा हुने रहेछ? 25वटा।
एउटा त बढ्न नि सक्छ नि कतिखेर कतिखेर। महिनामा 30 दिन हुन्छ भन्ने छैन, 31 दिन हुन्छ, कहिलेकाहीँ 32 दिन हुन्छ होइन। त्यो भएर एक वर्षमा पोइ फेर्दा फेर्दा 25-26 वटा हुँदो रहेछ। अनि फेरेको कुरा थाहा हुँदैन हुँदैन, कतिवटा फेरेँ भनेर भनेको थाहा हुन्न, अब चिन्ह ला हुँदैन कहीँ पनि। फेरेको कुरा कि फेर्नेलाई थाहा हुन्छ कि हेर्नेलाई थाहा हुन्छ, पछि फेरिनेलाई थाहा नै हुन्न। कतिपय कुराहरू चाहिँ गोप्य राख्छन् महिलाहरू र गोप्य राख्नु पनि पर्छ, नभए फेर्नै सकिँदैन। अब टिकटक रोस्ट नम्बर 5, लकडाउनले चैत गयो गयो वैशाख जेठ, लकडाउनले चैत गयो गयो वैशाख जेठ, यही पाराले तिम्रो मेरो क्यारी होला भेट, अफिस बन्द बुढो पनि बसिरहेछन् घरमा, तिम्रो मेरो लव अब ईश्वरकै भरमा। एकदम रमाइलो खालको यो टिकटक पनि भाइरल छ। अब लकडाउनले जेठ पनि गयो, योभन्दा अगाडिको महिना पनि गयो, अगाडिको चैत महिना पनि गयो, गएकै हो, जान लागिसक्यो जेठ होइन। अनि अब हाम्रो भेट हुने सम्भावनै छैन, किनकि बाहिर निस्किँदैन लकडाउन भएपछि, कि भाटा हान्ने हो, बाहिर निस्केपछि त समस्या छ। यहाँ पासले नि काम गर्दैन, पासै फेल भइसक्यो होइन। हाम्रो देशमा त कहिले पास हुन्छ, कहिले त्यो पास भोलिपल्टै फेल हुन्छ, पर्सिपल्टै फेल पनि हुनसक्छ। यहाँ फेल र पासको ठेगानै छैन। अब अफिस बन्द छ, बुढो घरमै बसिरहेको छ कुरेर, ढोकाबाट बाहिर निस्क्यो भने कहाँ जान लाग्यो भनेर सोध्छ, सोध्नु पऱ्यो पनि आफ्नो बुढीलाई होइन। यो तरिकाले त अब तिम्रो र मेरो लव अब ईश्वरकै भरमा। अब ईश्वरले भोलि ठिक गरे, कोरोना सोरोना ठिक भयो, सबै कुरा चलबल राम्रो भयो, अफिस खुलेर बुढो अफिस जान थाल्यो भनेदेखि अनि हाम्रो लभ फेरि सुरु हुन्छ। यसरी बुढो अफिस पठाएर आफू अर्कोसँग लभ चक्करमा पनि पर्नु हुने मान्छेहरू छन् रहेछन् भन्ने कुरा चाहिँ यो टिकटकले प्रमाणित गरेको छ। हाम्रो विनम्र अनुरोध छ यो टिकटक रोस्टबाट त्यसो नगरिदिनुहोस्। बुढो अफिस गएको बेलामा तपाईँको लभको चक्कर नचलाइदिनुहोस्, बुढी अफिस गएको बेलामा तपाईँले पनि लभ चक्कर नचलाइदिनुहोस्। हाम्रो तपाईँलाई धेरै धेरै बिन्ती छ, बिन्ती गर्छु के मैले, त्यसो नगरिदिनुहोस् न है। किनभने अफिसमा गएर हाकिमको 10 गाली खाएर उस्तै परेदेखि धुलो खाएर कहाँ पुगेर कहाँ गएर के गरेर पैसो कमाएर कसको लागि ल्याउने हो बुढोले? श्रीमतीको लागि, छोराछोरीको लागि, घर धान्नको लागि, घर भाडा तिर्नको लागि। अनि यता चाहिँ हाम्रो लव अब ईश्वरकै भर, त्यसरी चल्छ घर? चल्दैन। अनि घर चलेन भनेदेखि नि तपाईँको पनि जिन्दगी नचल्न सक्छ नि त। एकबाट दुई, दुईबाट तिन, तिन भएपछि घिन। त्यही भएर एकबाट दुई नहुनु होला, नगर्नु होला। यो टिकटकले जे भने पनि यो टिकटक रोस्ट मार्फत यहाँहरूलाई विनम्र अनुरोध छ, अफिसमा बुढो गएको बेलामा, अफिसमा बुढी गएको बेलामा चक्कर नचलाउनु है। अब टिकटक रोस्ट नम्बर 4, विदेशबाट आएका एकजना पुरुषमा कोरोना पोजिटिभ देखिएपछि उनको श्रीमतीको सम्पर्कमा रहेका 18 वर्षदेखि 55 वर्षसम्मका 11 जना पुरुष र 14 वर्षीय एकजना बालक आफै क्वारेन्टाइनमा बसेका छन्। भनेपछि विदेशमा काम गर्न गएका जुन पुरुष, उनलाई अनफर्चुनेटली दुर्भाग्यवश आउँदा जाँदा प्लेनमा अथवा विदेशमै काम गर्ने सिलसिलामा कुनै पनि कारणले कोरोना पोजिटिभ भएको थाहा पाइसकेपछि त्यो पनि उनी नेपाल आउँछन्, नेपाल आएपछि उनी आफ्नो श्रीमती आफ्नो घर परिवारसँग बस्छन्, बसिसकेपछि केही समयपछि चेक जाँच हुँदा थाहा हुन्छ कि उनी पोजिटिभ रहेछन्। त्यसभन्दा पछाडि उनको श्रीमतीको प्रत्यक्ष अप्रत्यक्ष सम्पर्कमा रहेका 12 जना मान्छेहरू जो 18 वर्षदेखि 55 वर्षसम्मका र एकजना त 14 वर्षीय बालक पनि किन क्वारेन्टाइनमा जानु पर्यो त? यहाँ रहस्य छ, रहस्यको पोको छ, त्यो पोको खोल्नुपर्छ, त्यो पोको भित्र केही न केही भेटिन्छ। पोको विदेशमा जाने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको जिन्दगी रमाइलो छ, राम्रो छ, तर कतिपयको सोचेको भन्दा विपरीत भएको छ। विदेशमा श्रीमान यता श्रीमती बिग्रिने, विदेशमा श्रीमती यता श्रीमान बिग्रिने, तर सबैको त्यस्तो छैन। कतिले 100% श्रीमानको सतमा बसेका छन्, 100% श्रीमतीको सतमा बसेका छन्। जो सतमा बसेका छैनन्, जो आफ्नो घरको छतमा राम्रोसँग श्रीमानलाई सम्झेर श्रीमतीलाई सम्झेर बसेका छैनन्, कतिपयले आत्महत्या गरेका छन्, कतिपय पहिला गएका छन्, पहिला गएका छन्, पहिला गएका छन्, उता गएका छन्, बिजोग भएका छन्। भगवान्ले पनि त हेर्छन् नि यार। तर यहाँ यो टिकटकले भन्यो उनीहरू किन क्वारेन्टाइनमा बसे त? प्रश्न यहाँ छ, प्रश्न छ, प्रश्न कडा छ। किनभने विदेशबाट श्रीमान आइसकेपछि पनि उसको श्रीमतीको अरूसँगको सम्बन्ध, अरूसँगको भेटघाट चाहिँ बन्द भएको रहेनछ। यदि विदेशबाट श्रीमान आइसकेपछि उसले अरूसँग भेटघाट गर्न बन्द गरेकी भए कसैलाई क्वारेन्टाइनमा बस्ने आवश्यकतै पर्दैन थियो। त्यसैले तपाईहरू यदि विदेशबाट आउनु भएको छ भनेदेखि चनाखो रहनुहोला र विदेशमा हुनुहुन्छ भनेदेखि पनि श्रीमान विदेशमा हुनुहुन्छ भने श्रीमतीको गोठालो बस्नुहोस्, गोठालो, बाह्र गोठालो भन्छ नि गाउँतिर होइन, त्यसरी गोठालो बस्नुहोस्। श्रीमती विदेशमा हुनुहुन्छ भने श्रीमानको गोठालो बस्नुहोस्, बाह्र गोठालो बसे जस्तो। अनि गोठालो राख्नुहोस्, कतिले गोठालो राखेका पनि हुन्छन्। आफ्नो श्रीमती बसेको कोठाको तल्लो कोठा पल्लो कोठा, ओल्लो कोठा पल्लो कोठा, ओल्लो घर पल्लो घरमा उनीहरूले फोन सम्पर्क गरेर हुन्छ कि कुनै पनि तरिकाले हेर्दै हेर्दै मेरो श्रीमतीको अवस्था कस्तो छ, कहाँ जान्छ, के खान्छ भनेर गोठालो राखेका पनि हुन्छन्। हो, अब गोठालो तगडा राख्नुहोस्, तर त्यति तगडा गोठालो नराख्नुहोस् कि त्यही गोठालोले श्रीमतीलाई उडाइदिएला फेरि। अब टिकटक रोस्ट नम्बर 3, 1 2 3, 3 नम्बर। छिमेकी आन्टीलाई आन्टी मास्क लगाएर हिँड्नु न है भनेको, मैले कसको बाबु के खाएको छोरो मास्क लगाएर हिँड्नलाई, त्यस्तो रे। यो टिकटक पनि अहिले भाइरल भएको छ। खास त छिमेकी छिमेकी भन्ने बित्तिकै मिलेर बस्नुपर्ने हो। एउटा छिमेकीलाई दुःख पऱ्यो भने अर्को छिमेकीले हेर्नु पर्यो। तर यहाँ छिमेकीले छिमेकीकै घर अग्लो भयो भनेदेखि आफ्नो घर अग्लो बनाउनुको सट्टा छिमेकीको घर कसरी हुन्छ भत्कियोस् भन्न चाहन्छ छिमेकी। किन? छिमेकीलाई पर्दा छिमेकीले हेर्ने हो। छिमेकीलाई केही गरी अब यो कोरोना भाइरसले छोयो भनेदेखि अर्को छिमेकीलाई पनि छुने सम्भावना प्रबल भएको छ। त्यही भएर अब छिमेकी आन्टीले पनि भनेको मान्नु पर्यो, मास्क लगाएर चाहिँ हिँडिदिनु पर्यो। मास्क पो लगाऊ भने त छिमेकी आन्टीलाई 3 महिने सङ्गिनी सुई लगाऊ भने हो र? कि छिमेकी आन्टी 3 महिने सङ्गिनी सुई लगाएर आउन्न भने भए पो अर्को कुरा हो। मास्क लगाउनु भनेको हो, अरू के लगाउनु भनेको हो र? लिपस्टिक लगाउनु, पाउडर लगाउनु, क्रिम लगाउनु भनेको नि होइन। अब राम्रो कुरा गर्नु पनि नहुने, भलाइको त जमानै छैन भनेको। तर पनि छिमेकी आन्टीले अब मान्नुपर्छ, छिमेकी अङ्कलले पनि मान्नुपर्छ, अङ्कल र आन्टीको बाल बच्चाले नि मान्नुपर्छ। मास्क लगाएर हिँड्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, सुरक्षित भएर हिँड्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। जसरी भए पनि यो अहिलेको यो महाकालको रूपमा आएको यो कोभिड-19लाई भगाउनुहोस्। आन्टी मेरो त्यति अनुरोध मानिदिनुहोस् न आन्टी, मास्क लगाएर हिँडिदिनुहोस् के, त्यति एउटा भने त हो भने अरू के भनेको छ र? अरू त पछि पऱ्यो भने भनौँला नि आन्टीलाई। अब टिकटक रोस्ट नम्बर 2। प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई 70 सालमा चुनाव हारेको अवस्थामा मन्त्री बनाइदिए। त्यो तमाम कुरा के हो महेश बस्नेत भन्ने मैले बोल्ने वातावरण दिए। यस मानेमा प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराबाट हाम फाल भने म हाम फालिदिन्छु। यो टिकटक पनि अहिले भाइरल भएको छ, पक्का पनि हो। महेश बस्नेत लडाकु मान्छे पनि हुनुहुन्छ, उद्योग मन्त्री पनि बन्नु भएको, भक्तपुरबाट जित्नु भएको हैन, ज्यान पनि बलियो, पढे लेखेको बुद्धिजीवी। अनि महेश बस्नेत यति बाठो, यति बाठो, यति चलाख, यति चलाख, यति क्लेभर, यति क्लेभर, धरहरा भत्केको भनेर थाहा छ राम्रोसँग। 72 सालमा भूकम्प आएर धरहरा भत्किया छ, भत्किया धरहरा टुप्पाबाट जो पनि हाम फाल्छ नि, कत्रो ठुलो कुरो भयो र। यदि धरहराको सट्टामा घन्टाघर भन्नुभएको भएदेखि चाहिँ अप्ठ्यारो थियो। अनि जनताले पनि ओहो महेश बस्नेत घन्टाघरबाट पनि हाम फाल्न रेडी हुनुहुन्छ आफ्नो लिडरको लागि, आफ्नो नेताको लागि, आफ्नो प्रधानमन्त्रीको लागि भनेर भन्थे। तर कुरो के पर्यो भनेदेखि भत्केको छ धरहरा अहिले। अब भत्केको धरहराको टुप्पाबाट त अहिले फडाल्न त्यति गाह्रो छैन जस्तो लाग्छ मलाई। यो कुराको टिकटक पनि अहिले भाइरल भएको छ। अब टिकटक रोस्ट नम्बर 1, 70 करोडको भिडियो बाहिर आउँदा पनि राजीनामा दिन नपर्ने, सुट टाई लगाएर संसदमा आउने, सांसद अपहरण गर्ने, कानुन राज्यको कुरा गर्ने, भ्रष्टाचार कोभिड-19 भन्दा पनि खतरा छ यो देशमा। भ्रष्टाचार यति बढ्यो कि आज हामीले वाइड बडीको एकजना पनि यो टिकटक यतिखेर भाइरल भएको छ। दर्शक महानुभावहरू, पक्का पनि हो यो टिकटकले भनेको कति कुरा सत्य लाग्ला कतिलाई, कति कुरा असत्य लाग्ला कतिलाई। यहाँ कोही कति छन्, कोही कति छन्, कोही कता छन्, कोही कता छन्, कोही उता छन्, कोही यता छन्, कोही तल छन्, कोही माथि छन्, कोही यो पार्टीतिर छन्, कोही त्यो पार्टीतिर छन्। अनि आफ्नो पार्टीतिर भएका मान्छेले यसलाई नराम्रो भन्लान्, अर्का पार्टीतिर भएको मान्छेले राम्रो भन्लान्। यहाँ त विपक्षीले चाहिँ जे भन्छ नि होइन, त्यो चाहिँ कुरा काट्या भनिन्छ। यो कुरा चाहिँ जनताले मनन गरेका छन्। जनता त्यति मूर्ख छैनन्, मासु र भात खाएको भनेर भोट सबैले हाल्छन् भन्ने छैन, नोट पाएको भनेर नि भोट हाल्छन् भन्ने पनि छैन नि त होइन। भोलिका दिनले देखाउनेछ कसले सही गर्यो, कसले सत्य गर्यो, कसले असत्य गर्यो भनेर। तर पनि यो टिकटक यतिखेर भाइरल भएको छ। साँच्चै वाइट बडीमा भ्रष्टाचार भएको छ कि छैन? यदि भएको छ भनेदेखि अहिलेसम्म समातिन्थ्यो होला, भएको रहेनछ। 70 करोडको कुरा मात्रै भएको हो, कुरा पनि भएको होइन, त्यो कता कताबाट भिडियोबाट जोडेको शब्द शब्द जोडेको भनेर भनिसक्नु भएको छ। 70 करोडको कुरै सक्यो होइन, 27-28 को त कुरै नगरौँ। अब यहाँ कुरा गरेर के साध्य छ र? अनि सांसदले सुट टाई लाएर संसद भवन नआएदेखि चन्द्रमामा जान्छ? निर्वाचित सांसद हो नि यार, त्यहाँमाथि अन्त पो हो, काभ्रेको सांसद हो, काभ्रेको सुट टाई लाएर छाती फुलाएर संसदमा नगए सांसद कहाँ जान्छ? कहाँ जान्छ सांसद? अमेरिका जान्छ? अन्त अमेरिका कोभिड-19ले तहल्का मचाइरहेको छ। अब त कुनै केटाले बाबु त अमेरिका जान्छस् कि गाउँ जान्छस् भने म गाउँतिर जान्छु, बरु बाँझो खन्न भन्न बेर लाउन्न। त्यो भएर सांसदले सुट टाई लाएर सांसद भवनमै जाने हो, अन्त जाने होइन। अन्त गएर केही हुनेवाला छैन, सांसद भवनमै जाने हो। अर्को रह्यो अपहरणको कुरा। कसले अपहरण भन्यो? अपहरण गरेको भएदेखि त्यसका उद्देश्य पुरा हुन्थ्यो होला। अब यहाँ अपहरणको कुरा गर्दा नि एउटाले अपहरणको केस हालेछ, अर्कोले साइबर क्राइमको केस हालेछ। यहाँ त कम्पिटिसन पो छ त, कसले कसलाई फसाउने भनेर। यो अपहरण हो कि होइन? साइबर क्राइम हो कि होइन? यो कुरा त न तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न उसलाई थाहा छ, न त्यसलाई थाहा छ, न यसलाई थाहा छ, न उसलाई थाहा छ। जनतालाई रणभुल्लोमा पार्ने तरिका त उनीहरूलाई पनि थाहा छ। जनतालाई रणभुल्लोमा घुमाई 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 घुमाइकन नराखेदेखि त मान्छेको कुर्सी जान पनि सक्छ। त्यो भएर यहाँ मिलीभगत छ, सबै मिलेका छन्। अब नमिलिकन पनि हुँदैन। नेपाली नेपाली नमिलेदेखि छिमेकीले फाइदा उठाइहाल्छ नि। नेपाली नेपाली मिल्नुपर्छ, उस्तै नपरेदेखि सत्ता पक्ष र प्रतिपक्ष नै मिल्नुपर्छ होइन। यसो भागबन्डा त मिलाउनु परेन, त्यो भएर त्यही मिलाएर खानु पर्यो। मिलाएर नखाने भन्ने कुरै भएन। सबैको देश हो, सबैले मिलेर खानुपर्छ। खाने जति माथि हो, नखाने जति त माथितिर जान्छन्। आदरणीय दर्शक महानुभावहरू, आजको यो मेरो पहिलो प्रस्तुति हो टिकटक रोस्ट। 10वटा टिकटकलाई मैले रोस्ट गर्ने प्रयत्न गरेँ, प्रयास गरेँ। कतिको सफल भएँ, यहाँहरूलाई कतिको मन पर्यो। मन पर्यो भनेदेखि 2-4 हजार भ्युज आउने गरी सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र डायमन्ड नेपाललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँलाई यो भिडियो मन पर्यो भने म अर्कोचोटि फेरि टिकटक रोस्ट लिएर आउनेछु। क्यामेरामा दीप शेर्पाली सहित लाइटमा, यातायातमा, मेकअपमा, भान्सामा सहयोग गर्नुहुने मेरा टिमलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि टिकटक रोस्टबाट म राजकुमार कुँवर बिदा चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सचेत रहनुहोला, सावधान रहनुहोला। नमस्कार।